अनि जहिले बैठकमा नगर प्रमुखलाई गाली गर्ने अनि उपरले गाली गर्ने भन्दा कर्मचारीको जिम्मा के त?
चाहिँ त्यही हाम्रो बानी बोलीमा त्यही कार्य
अब यहाँ तपाईँहरूले गर्न चाहेको कुरा मैले रोकेर होइन, विकास रोक्ने कुरा आउँछ र भनेको एउटा प्रमुखले।
एकपल्ट मेयरज्यू, हाम्रो प्रमुख प्रशासकीयज्यूबाट एक शब्द चाहिँ के रहेछ सुन्नु पाए राम्रो हुन्थ्यो कि भन्ने मात्र हो।
ए बोल्नु न त,
मिलाएर चाहिँ सबैलाई विङ विङमा राखेर बोलिदिनुहोस् त, जे हो त्यो भनिदिनुहोस्, कसैलाई घोच्ने, पोल्ने, छेक्ने, खेल्ने कुरो होइन,
जे हो त्यो भनिदिनु न, विन विन भन्दा विन विन होइन के
ठिक छ।
एकदम राम्रो कुरो बोल्नुहोस्।
त्यो नगर प्रमुखज्यू,
जे हो त्यो भनिदिनु, हामीलाई
जे हो
उपप्रमुखज्यू,
केही छैन।
त्यो बोलिदिनुहोस्।
अब सबै कुरा कानुनले स्पष्ट व्यवस्था गरेको छ। अब यो ढिलासुस्ती नहुनेतर्फ म एकदम प्रतिबद्ध भएर काम गर्छु। कार्यकारी चाहिँ प्रमुख प्रशासकीय होइन भन्ने कुरा मेयर साहबले स्पष्ट पार्नुभएको छ। प्रशासकीय अहिले पहिले चाहिँ थियो कार्यकारी, अनि हाम्रो मुखमा चाहिँ त्यही हाम्रो बानी बोलीमा त्यही कार्यकारी शब्द झुन्डिएको छ। कार्यकारी चाहिँ नगर प्रमुख नै हो, एक्जिक्युटिभ हेड, एक्जिक्युटिभ हेड छ, म चाहिँ एडमिनिस्ट्रेटिभ हेड हो होइन। त्यसले मैले प्रशासनिक ढङ्गले जनतालाई सेवा दिने कुरामा छिटो चाँडोभन्दा चाँडो सेवा फ्लो गर्ने कुरामा म एकदम प्रतिबद्ध छु। यसमा यहाँहरू सबैको साथ सहयोग चाहिन्छ, यहाँहरूको साथ सहयोग पनि छ होइन। तलबाट माथिसम्म कहाँ कहाँ के के हुन्छ जनताले सेवा गर्ने कुरामा अवरोध नहोस्, सरर कुनै पनि काम गर्न सकियोस् भन्ने कुरामा हामी प्रतिबद्ध छौँ र यहाँहरूको पनि त्यो प्रतिबद्धतालाई म एकदम सम्मान गर्दै कानुनलाई अक्षरशः पालना गर्ने र अब यो फाइलहरू मेयर साहबले कुन फाइल के हो भन्ने कुरा हेर्न पाउनुहुन्छ, उहाँको कुरा हो र त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ अगाडि बढाउने काम चाहिँ प्रशासनिक लेभलबाट हामी अगाडि बढाउँछौँ।
अनि अङ्क घट्ने चाहिँ के हो भन्नु त?
त्यही प्रतिबद्ध।
अङ्क चाहिँ
अब त्यो रकमान्तरको कुरा छ। अब होइन, अङ्क घटाउने कुरा चाहिँ अब त्यो बजेटको अङ्क घट्ने कुरा हुँदैन।
अङ्क घटाउने भन्नु न, रकमान्तर भन्दा पनि रकमान्तर घटाउने के के होइन, त्यो तपाईँले चाहिँ कार्यान्वयन गर्दाखेरि
उहाँले उपमेयरज्यूले भन्नुभएको चाहिँ कार्यान्वयन गर्ने क्रममा रकमान्तरको कुरा हुन्छ, जस्तै 10% रकमान्तर प्रमुख प्रशासकीय गर्ने, त्यस पछाडि मेयर साहब कहाँ जाने, त्योभन्दा बढी चाहिँ कार्यपालिकाबाट गर्ने भन्ने कुरा हुन्छ। अङ्क घटाउने भन्ने कुरा नै एउटा शीर्षकबाट अर्को शीर्षकमा रकमान्तर गराउने भन्ने कुरा चाहिँ उपमेयरज्यूले भन्न खोज्नुभएको त्यही रकमान्तरको कुरा।
त्यो होइन, त्यो होइन, प्रमुख प्रशासकले रातो किताबमा 10 लाख हुन्छ, दिने बेलामा यहाँ 5 लाखको तोक लाग्छ।
तपाईँ जिब्रो नचपाउनु न।
ए
त्यो चाहिँ के हो?
त्यो चाहिँ के हो भनेको?
त्यो चाहिँ अब आन्तरिक आयको अवस्थालाई, त्यो चाहिँ आन्तरिक आयको अवस्था, जस्तै अब हामीले आन्तरिक तर्फबाट बजेट विनियोजन गरिएको छ भने अब आन्तरिक आयको अवस्था के छ त्यसलाई दृष्टिगत गरेर हामीले हिउँदे नगरसभाबाट त्यसलाई चाहिँ
हो, यसको कुरा गरिँदैछ कि अब
त्यो चाहिँ वडागत जाने बजेटमा मात्रै हो कि नगरपालिकाले चलाउने बजेटमा पनि हो त?
सबैमा
सबैमा
सुन्नु न, अहिले भन्न खोजेको नि तपाईँ ठिक छ, तपाईँलाई अप्ठ्यारो लाग्यो कि बोल्न चाहिँ
नगरपालिकाले त भएको देखिँदैन नि त,
होइन
त्यही ठिक छ, यता मलाई नै भन्नु भन्न चाहिँ, तर त्यो अङ्क घटाउने अधिकार, अङ्क घटाउने अधिकार चाहिँ कसलाई हुन्छ, तपाईँलाई
नगरसभालाई मात्रै छ।
होइन, अङ्क घटाउने अधिकार चाहिँ प्रमुख प्रशासकीय अधिकारीलाई अङ्क घटाउने, बजेटको अङ्क घटाउने अधिकार हुँदैन होइन।
कति हुन्छ, प्रमुख कसलाई हुन्छ भन्नुहोस् त? होइन, त्यो कारण गर्दा कसले घटायो त नि, कसको अधिकार प्रयोग गरेर घटायो त? ल भन्नुहोस् त,
होइन, प्रमुख प्रशासकीयले कहाँ घटाएको छैन, छैन, प्रमुख
कसले घटाएको त भन्नु न।
यसो गरौँ न,
प्रशासकीय घटाएको छैन।
ल ठिक छ, ठिक छ, ल अब आइन्दा यस्तो नहोस्, भइगयो।
अब यो विषयलाई यहाँहरूले अब गर्ने कुरो आएन।
होइन,
अब यो
प्रमुख प्रशासकीय
तपाईँलाई
विषय हेर्न
अधिकृतलाई अङ्क घटाउने
विगतमा भए पनि यसपालि भन्नु भएन, अब
अब नहोस्,
अधिकार हुँदैन।
82-83 गर्नु
भुक्तानी दिने कुराको हकमा चाहिँ आन्तरिक
तपाईँहरूको कुरो मिल्यो भने हाम्रो कुरो मिलिहाल्छ,
अब सिस्टम बस केही
आयको
मिल्नु
छैन, के गर्ने
अवस्थालाई हेरेर है,
बाहिर आउने त हो नि,
भयो।
आन्तरिक आयको अवस्थालाई हेरेर त्यसमा कतिसम्म भुक्तानी गर्न सकिन्छ भन्ने कुरा चाहिँ
कुरो हामीले बुझिहालेको छौँ। भनेपछि ठिक छ, ठिक छ।
प्रमुख प्रशासकज्यू छोडिदिउँ, अब यो ठिक छ, अब आइन्दा यस्तो नहोस्, ल ठिक छ, अब नगरौँ के,
अनि हामी काम गर्दा गल्ती नगरौँ न, गल्ती नगरेपछि अनि भइगयो नि।
ठिक छ, ठिक छ, सबैले त्यो गरौँ न त, भयो।
अब नगरौँ, अब यो दायाँ बायाँ नगरौँ भइगयो,
र मैले 2 नम्बर
अब मेरो चाहिँ यो होइन, यो सानो कुरो छिराइहाल्छु कि त्यसपछि म
ठिक छ।
होइन एजेन्डामा जाउँ न हजुर, ढिलो भइसक्यो।
बोल्दिनँ। होइन, म सानो कुरो छिराइहाल्छु, त्यो भरे यो इम्पोर्टेन्ट छ कि मैले अस्ति पनि आएन है। यो अब मैले के अरे तपाईँलाई कसैलाई मैले सम्बोधन गरिनँ। दसैँ तिहारको सबैलाई शुभकामना छ। मेन कुरो चाहिँ कुरो मिल्दा सबै हुने, कुरो नमिल्दाखेरि कुरो नमिल्ने भन्ने कुरोहरू छ। कतिपय एउटा नेतृत्ववर्गहरूले भित्र बसेर पनि कुरो राख्ने कामहरू गर्नुहोस्। भोलि मिल्दाखेरि चाहिँ फेरि अहिले बाहिर एउटा कुरो हुन्छ, भोलि भित्र कुरो मिल्ने बित्तिकै अर्को कुरो हुन्छ। हामी यहाँ कतिजना नाङ्गोजार भएको देखेको पनि छौँ है।
मैले भन्छु तपाईँलाई भरे भएको।
खैर एउटा कुरो चाहिँ म के राख्न चाहन्छु भने यो धेरै कुरोहरू छ, त्यस बावजुद पनि अब नगरसभा हुँदैछ। यो एउटा कुरो चाहिँ हाम्रो मेरो संयोजकतामा हाम्रो अध्यक्ष साथीहरू हाम्रो 14 को अध्यक्ष 13को लगायत 19को यो हाम्रो एउटा मैले कहाँ देखेको थिएँ शीर्षकमा हाम्रो घन्टाघरको चाहिँ कामदारीहरू, यो एउटै कुरो मात्रै उठाए नहुनेछ, अब कुरै नभएपछि उठाउनु पर्छ होला। यसपालि चाहिँ कार्यान्वयन चाहिँ हुनुपर्छ। अघि धेरै कुरो भित्रमा चाहिँ त्यो घन्टाघरको कर्मचारी लगायत 6जना कर्मचारीहरू छ होइन, 14 गतिज्यू 6जना चाहिँ तपाईँको कर्मचारीहरूलाई 2 लाख रुपियाँ कति छुटाएको मैले त्यहाँ देखेको छु।
होइन, त्यो बजेट पुग्दैन तपाईँको चाहिँ, त्यो बजेट कुनै शीर्षकबाट निकाल्नु पर्दैन। घन्टाघरको आम्दानीको स्रोतबाट चाहिँ तपाईँको चाहिँ 5 लाख रुपियाँ छुट्याइदिनु भयो भने हामी त्यसको चाहिँ जिम्मेवारी लिएर चाहिँ कति कति वर्ष चाहिँ उहाँहरू बस्नुभएको छ त्यसलाई मिलाएर दिने काम हामी गर्छौँ। मेयरज्यूसँग सल्लाह लिएर, प्रमुख प्रशासकज्यूसँग सल्लाह लिएर, उपमेयरज्यूसँग सल्लाह लिएर यो बजेट यति बेलै तपाईँको कर्मचारीहरूले तलब नपाउने स्थितिमा कस्तो अवस्था हुन्छ भन्ने सम्झिँदै यो गरिब गुरुबाहरूलाई पनि 6जनाको पनि चाहिँ रकम चाहिँ तपाईँको चाहिँ दसैँ अगाडि नै पाओस् होइन। यो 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 चाहिँ तपाईँले चाहिँ कार्यान्वयन गरिदिनु हुन म प्रमुख प्रशासकज्यू र मेयरज्यूलाई म अनुरोध गर्न चाहन्छु।
मैले यहाँलाई यो विषयमा एउटा प्रश्न गरेँ, यहाँलाई मैले यो विषयमा एउटा प्रश्न पनि गरेँ अध्यक्षज्यू, ध्यान आकर्षण गराइराख्नु भएको छ।
अरू मैले कुरो राखिनँ। हजुर हजुर, 2 वर्ष भइसक्यो।
यसलाई हामीले निर्णय त उहिले गरेको यो होइन, के भएर चाहिँ नि तपाईँको कार्यान्वयनमा गएन, यो कर्मचारीलाई पनि सोध्नुपर्छ हामीले। अर्को कुरा जस्तै अब तपाईँको अहिले प्रस्ताव आयो 5 लाख रुपियाँ दिने भनेर होइन है, ती अब 6जना कर्मचारी छन्, 6जनालाई नै 5-5 लाख दिने कि कस्तो के?
ज्यू ज्यू, होइन होइन, 5 लाख रुपियाँमा तपाईँको चाहिँ कति वर्ष, जस्तो 10 वर्ष चाहिँ राजा दाई बसेको छ भने 1 महिनाको दरले, 2 वर्ष बसेको छ भने 2 महिनाको चाहिँ कति कति वर्ष बसेको छ त्यो हिसाब किताबले चाहिँ एउटा चाहिँ उसलाई चाहिँ त्यो बजेटलाई चाहिँ कार्यान्वयन गरिदिँदाखेरि चाहिँ राम्रो हुन्छ। सबैलाई 5-5 लाख दिन सक्ने हैसियत छ भने दिँदा भयो, त्यो त झन् राम्रो। तर त्यो चाहिँ अब मिल्दैन होला।
अच्छा, एक महिनाको दिनुपर्ने भन्ने चिज, त्यसमा त अहिले नयाँ कानुन पनि आएको छ होला, नयाँ के अरे निर्देशन पनि आएको छ।
जस्तो 10 वर्ष 10 वर्ष चाहिँ उसले 10 वर्ष गर्छ भने
10 वर्ष गर्नेले 10 महिना दियो।
मैले बुझेँ,
10 महिनाको दिने, 5 वर्ष बसेको छ भने 5 महिनाको दिने।
मेयर साहब, अर्को दाइले बारम्बार भनिरहेछ कार्यपालिका बैठकमा। र अर्को कुरा पनि के हो भन्नाले नगर प्रहरी हाम्रो विष्णु कोइरालाको लागि पनि हामीले एउटा समिति गठन गरेका छौँ, त्यो कर्मचारी होइन। तपाईँले त्यो कुरा चाहिँ यहाँ भन्नु पर्यो, किनभने बारम्बार हामीले गरिरहेछौँ।
बिर्सिरहेछ कि
अब यो 4 वर्ष हुन आँट्यो, त्यो भएको नाताले चाहिँ उहाँहरूलाई पनि यसो हुन्छ नि, दसैँ तिहार आउन आँटेको चाडपर्व आउन विष्णु कोइरालालाई पनि समेट्नु पऱ्यो भन्ने मेरो अनुरोध।
उहाँहरूले पाउनुपर्ने
अलिकति एडजस्ट गरिदिउँ न, यसलाई सहयोग गर्छु,
मिलाउँदा मिलाइदिउँ
यो त हामीले निर्णय पहिला नै गरिसकेका
मिलाइदिनुहोस्।
बेकारमा यो
हो। अब यसलाई कार्यान्वयन
हजुरले नै मिलाइदिनुहोस्,
अड्काएर अड्काएर के दुःख दिइरहनु मान्छेलाई,
मेयरज्यूले नै मिलाउनुहोस्, प्रमुख प्रशासकज्यूसँग
गर्ने कुरामा
त्यो सर अस्ति त्यो लेखियो होइन त्यहाँ निर्णयमा।
सल्लाह गरेर।
पढेर सुनाउने
पढौँ न, पढौँ न।
पढ्नुहोस् है त्यो।
यति कुरो अड्केको थियो कि राखिदिएको।
झिना मसिना अड्काएर किन ल्याङल्याङ भइराख्नु है।
ल
म वाचन गर्न गइरहेको छु। एक नम्बरमा चाहिँ गणपूरक सम्बन्धमा थियो, दुईमा शोक प्रस्ताव पारित गर्ने सम्बन्धमा, तिनमा अघिल्लो कार्यपालिका बैठकको समीक्षा सम्बन्धमा थियो भने चारमा नीति तथा कार्यक्रम बजेट पास गर्ने सम्बन्धमा छ। यस 4 नम्बरमा चाहिँ आब 2082-83 को लागि विभिन्न मितिहरूमा बसेका कार्यपालिका बैठकमा विस्तृत छलफल भएको वार्षिक नीति कार्यक्रम अनुमोदन गर्ने, साथै आब 2082-83 को लागि यस उपमहानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरू तथा वडा कार्यालयहरूले तयार गरेको कार्यक्रमहरूलाई बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट आवश्यक छलफल पश्चात गरिएको सिफारिसका आधारमा यस आब 2082-83 को बजेट पास गर्ने निर्णय गरियो तथा शिक्षा, युवा तथा खेलकुद महाशाखाबाट आब 2082-83 को बजेटमा थप गर्नुपर्ने दायित्व रु 49,65,173 मेयर उपमेयर कोषबाट आधा आधा हुने गरी उपलब्ध गराउने निर्णय गरियो। यसमा यो भयो। त्यसरी 5मा आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 सम्बन्धमा आर्थिक विधेयक 2082 सम्बन्धमा चाहिँ यस आब 2082-83 को लागि यस उपमहानगरपालिका क्षेत्रमा लागू हुने कर तथा गैरकरको दर र राजस्व नीति सम्बन्धमा प्रस्तावित नीतिगत सुधार विषयमा राजस्व परामर्श समिति र स्रोत अनुमान समिति, स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठकबाट भएको सिफारिसमा संशोधनसहित पेश भएको आर्थिक विधेयक 2082 स्वीकृत गर्ने निर्णय गरियो। साथै स्वीकृत आर्थिक विधेयक आगामी नगरसभामा पेश गर्ने निर्णय गरियो भन्ने गरेको छ। त्यसै गरी विनियोजन विधेयक 2082मा आगामी आब 2082-83 का लागि यस उपमहानगरपालिकाको अनुमानित व्यय विवरण सहित विनियोजन विधेयक 2082 तयारीको लागि विभिन्न वडाहरू र विषयगत शाखाबाट बजेट खर्च तथा योजना क्रियाकलापगत प्रविष्टि गरिएको विनियोजन विधेयक 2082 स्वीकृत गर्ने निर्णय गरियो। साथै स्वीकृत विनियोजन विधेयक आगामी नगरसभामा पेश गर्ने निर्णय गरियो। त्यसैगरी 6 नम्बरमा सडक पूर्वाधार, सडक उपयोग तथा शुल्क, कबाडी, जडीबुटी तथा जीवजन्तु कर उठाउने सम्बन्धमा यस कार्यालयले सङ्कलन गर्ने पूर्वाधार उपयोग सेवा शुल्क र कबाडी जडीबुटी तथा जीवजन्तु कर ठेक्का प्रक्रियामा रहेको र ठेक्का लाग्नलाई लगभग 2 महिनाको समय लाग्ने भएको हुँदा सो अवधिको राजस्व गुम्न नदिन गत आव 2081-82 का सम्बन्धित कर तथा शुल्कका ठेकदारलाई नै हाल कायम गरिएको न्यूनतम कबुल अङ्कको दामासाईले हुने दैनिक रकमका आधारमा राजस्व दाखिला गर्ने गरी शुल्क सङ्कलनका लागि ठेक्का दिने निर्णय गरियो भन्ने छ। त्यसरी 7 नम्बरमा न्यायिक समिति र सार्वजनिक लेखा समितिको प्रतिवेदन सम्बन्धमा यो उपमहानगरपालिकाको न्यायिक समितिको आबद्ध 2081-82 को गरेको काम समावेश गरी तयार गरिएको प्रगति प्रतिवेदन विस्तृत छलफल तथा स्वीकृतिका लागि आगामी कार्यपालिका बैठकमा पेश गर्ने निर्णय गरियो। त्यसरी खमा यस उपमहानगरपालिकाको सार्वजनिक लेखा समितिको आब 2081-82मा गरेका कामहरू समावेश गरी तयार पारिएको प्रतिवेदन विस्तृत छलफल गरी स्वीकृतिका लागि आगामी कार्यपालिका बैठकमा पेश गर्ने भनेर आज पेश गरिएको छ। त्यसै गरी 17औं नगरसभाको अधिवेशन तोक्ने सम्बन्धमा यो आज तोकिएको थियो, भइसकेको छ। कर्मचारी सङ्गठन संरचना यसको पनि हामीले आज छलफल गर्ने भनेर भनेका छौँ। त्यसै गरी विभिन्न अधिवक्ताको अनुमति पत्र सिफारिस सम्बन्धमा भनेर हामीले धरान उपमहानगरपालिकामा कार्यरत कर्मचारी सुशीला अधिकारी प्रसाईको अधिकृत आठौँलाई चाहिँ नेपाल कानुन व्यवसाय परिषदको 21औं अधिवक्ता लाइसेन्स अनुमति प्राप्त गर्नका लागि सिफारिस गर्ने निर्णय गरेका थियौँ। त्यसै गरी त्यसको खमा अब 2082-83 को बजेट कार्यान्वयन गर्ने सम्बन्धमा छ। त्यसमा चाहिँ मिति 2082 3 महिना 5 महिना 20 गतेको कार्यपालिका बैठकको निर्णय अनुसार पुँजीगत तर्फको 10% घटाएर बाँकी आब 2082-83 को रातो किताबमा भएका सम्पूर्ण बजेट तथा कार्यक्रमको कार्यान्वयन गर्ने क्रममा रकम अपुग भएमा आगामी आबमा दायित्व सर्ने गरी बजेट तथा कार्यक्रमको कार्यान्वयन गर्ने गरी निर्णय गरियो भन्ने छ। अर्को चाहिँ आर्थिक सहयोग सम्बन्धमा अन्तिम छ। यसमा 2082 भाद्र 23 र 24 गते जेनजी पुस्ताद्वारा भएको प्रदर्शन क्रममा शहादत प्राप्त गर्नुहुने धरान उपमहानगरपालिका वडा नम्बर 5 निवासी शहीद साजन मेभाङ राईको परिवारमा रहेको दुई नाबालक छोराहरूको पठन पाठन तथा जीविकोपार्जनको लागि राहत स्वरूप आर्थिक सहयोग रु 5 लाख, 800 रुपियाँ 5 लाख, पठन पाठन र 800 रुपियाँ 5 लाख सहयोग गरी शहीद राजन मेभाङ राईको नाममा एक अक्षय कोष खडा गरिदिने निर्णय गरियो। यति, धन्यवाद।
खै त अरू आएन त। अरू चाहिँ तपाईँको के अरे घटनाको विवरणको बारेमा उपमेयर साहबले पनि चाहिँ राख्नुभयो, त्यो लिखित गर्नुपर्छ भनेको त्यो पनि आएन। त्यसपछिबाट यहाँको क्षतिको विवरण के कति भएको छ त्यो टिप्नुपर्छ भनेको थियो, त्यो पनि आएन। यो चाहिँ के हो? यो हलले पास गरेको कुरो तपाईँहरू नलेख्ने। उपमेयर साहबले स्वयं त्यतिखेर चाहिँ उनीहरू चाहिँ गडगडाएर तालिका साथ चाहिँ यो घटनाको दुःख व्यक्त गर्ने भनेपछि लेख्नु पर्दैन।
त्यो लेखा छैन
शोक प्रस्ताव पारित गर्ने भयो।
त्यहाँ स्वयं चाहिँ कार्यपालिका सदस्यको पनि तोडफोड भएको छ भनेर हामीले त्यत्रो चाहिँ उपमेयर साहबसहित चाहिँ हामीले भनेको कुरा चाहिँ लेख्नुपर्छ भन्दाखेरि चाहिँ
त्यसलाई
त्यसको चाहिँ विवरण के लेख्नुपर्ने भन्नुभयो?
विवरण त नगरपालिकाले एउटा बनाउनु पर्यो नि त। क्षतिको विवरण उठाउनलाई त्यहाँ एउटा कार्य समिति बनाउनु पर्ने हो कि एउटा समिति बनाएर खटाउनु पर्ने हो कि?
लेखौँ, त्यो पनि लेखौँ।
जेएनजीको आन्दोलनपछि चाहिँ त्यो घुसपेट भएर चाहिँ यत्रो क्षति भएको छ, स्थानीय सरकारको हैसियतले चाहिँ त्यसको विवरण लिनु पर्दैन र जुन घटना घटाएको छ त्यसको दुःख व्यक्त गर्छ यो कार्यपालिका बैठकले।
हो हो, त्यो विवरण चाहिँ हामीले उठाउने हो कि विवरण चाहिँ नगरपालिकाले उठाउने कि कसले उठाउने?
यसलाई नि अलिकति बेस
निकाय चाहिँ को
आजकोमा
मलाई कस्तो लाग्छ भने नि, त्यो अस्ति जेनजी आन्दोलन समाप्त भइसकेपछि, सकिसकेपछि, जेनजीले हाम्रो आन्दोलन सकिसक्यो भनिसकेपछि मान्छेको घरहरू छानी छानी आक्रमण भएको छ। 4जना मान्छे जलेर मरेको छ भाटभटेनीमा। आज दसैँको मुखमा 300 मान्छेले काम नपाइरहेको अवस्था छ। कार्यपालिका सदस्यले नै त्यसको शिकार भइराखेको अवस्था छ। र पनि त्यो जघन्य अपराधको प्रति खेद व्यक्त गर्नेको कुराहरू भनेका कुराहरू त्यहाँ किन टिपोट हुँदैन, लेखिँदैन? लेखिनु पर्यो त्यो कुराहरू।
के लेख्नुपर्ने हो त्यो भन्नु न त त्यहाँ अक्षर।
होइन, त्यो जुन घटना भयो त्यो
त्यो दिन पनि हाम्रो छलफल भयो होइन, गजङ गजङ भयो, के लेख्नुपर्ने।
घटनाप्रति खेद व्यक्त गर्दछौँ पनि भनेर लेखिनु पर्यो त्यहाँ।
अब त्यो हामीले जस्तै क्षतिको विवरण टिपोट गर्ने भनेर निर्णय गरेर हामी त्यो सम्बन्धित निकाय हो कि होइन, होइन त्यो त बा प्रहरीले पो गर्ने हो कि भन्ने पनि छ। तपाईँ हामीले गर्ने हो कि फेरि हाम्रो योजना महाशाखा गएर कुदेर होइन यति यति क्षति भयो भनेर भन्ने हो कि के छ होइन?
त्यसमा त प्रहरीले गरेको छ, सबैतिर गएर प्रहरीले गरेको छ होइन। तर त्यो घटना जुन भयो, आन्दोलन स्थगित भइसकेपछि त्यसप्रति चाहिँ खेद व्यक्त चाहिँ हुनु पर्यो क्या।
कसले गर्ने? गृह प्रशासनले
त्यो घटनाप्रति दुःख व्यक्त गर्दै खेद प्रकट गर्नु त्यो निर्णय गर्नु।
होइन? त्यो त लेखौँ, त्यो त लेखौँ न।
आजै आजको निर्णय गरौँ, आजै निर्णय
त्यो विवरणको लागि चाहिँ
होइन, यो कार्यपालिकाबाट तपाईँको चाहिँ के अरे चाहिँ उपप्रमुखज्यू यसको अनुगमन हुनुहुन्छ।
गरौँ।
तपाईँको क्षतिको विवरण मलाई चाहिँ कार्यपालिका बैठकले निर्णय गर्न सक्दैन, अनुगमन गर्ने भनेर गर्न सकिँदैन।
क्षति भएको ठाउँहरू हेर्ने भन्नुपर्छ उहाँहरूले।
स्थानीय सरकार भनेर अरू बेला त खोज्छौँ त हामी पनि स्थानीय सरकार हौँ, हामी चाहिँ स्थानीय सरकार भनेर चाहिँ स्थानीय भित्र परेको विपदमा चाहिँ हामीले अहिले गृह मन्त्रालय मात्रै त्यो भनेर पन्छिन पाइन्छ।
क्षतिको विवरण गर्नका लागि चाहिँ हाम्रो उहाँले होइन एउटा कुरा है, ए अध्यक्षज्यू, अब यहाँहरूले कुरा त राख्नुभयो राम्रो होइन।
उपमेयरज्यू
अब यहाँ के अरे त्यो जस्तै क्षतिको विवरण त्यो मुचुल्का उठाउने निकाय नगरपालिका हो या गृह प्रशासन अन्तर्गतको प्रहरी हो या को हो भन्ने कुरा पनि अलिक विलम्ब छ होइन?
मेयर साहब, यो मुचुल्का उठाउन सम्बन्धमा त मेरा वार्डमा भने मेरै मैले नै हो, अधिकार मेरो हो, वार्डभित्र भएको कुरा।
होइन,
सम्बन्धित वार्डको वडा सचिवलाई लिएर गएर तपाईँको सर्जन मुचुल्का उठाएर क्षतिको विवरण उठाइन्छ भने चाहिँ धरान उपमहानगरपालिकाभित्र कार्यपालिकाको सदस्यलाई चाहिँ भएको छेद विच्छेदको कुरामा चाहिँ हामी अनुगमन गरौँ, त्यसपछि विवरण निकालौँ भन्दा अहिले गृह प्रशासन देखाउनु पर्ने आवश्यकता देख्दिनँ म चाहिँ, स्पष्ट कुरो।
ठिक छ तपाईँहरूले भन्नुभयो कि अब यो क्षतिको अहिले अहिले अहिले
त्यो लिनु सकिन्छ, अहिले गरेकोहरू समयबाट पनि त्यसको डाटा लिनु सकिन्छ।
कता कता घर
एउटै
प्रहरीले त लानु पर्यो होला होइन?
उपामेयरज्यूले मात्रै हेर्नु
होइन, गरिसकेको छ कि फेरि लिने।
ठिक छ। ल
यसो गर्दा के हुन्छ,
हाम्रो उपमेयरज्यूको संयोजकत्वमा राख्ने
समिति, एउटा समिति बनाऊँ न
एउटा समिति बनाऊ,
3 सदस्यीय,
उपमेयरज्यूको।
3 सदस्य बनाऊ होइन
उपमेयरज्यूको संयोजकत्वमा 2 जना अरू तपाईँहरूले नै यहाँ चुज गर्नुहोस् अनि गरौँ न त, के छ र होइन?
गरौँ। अब त्यसपछि अब
उहाँलाई नराखौँ, उहाँलाई नराखौँ, उहाँलाई राख्ने होइन,
उहाँ क्षतिमा
उहाँ आफै पीडित हुनुहुन्छ
उहाँ पीडित हो, किन उहाँलाई राख्ने?
अनि हाम्रो इन्जिनियरिङ महाशाखाको सदस्य सचिव के अरे
होइन, दुःख व्यक्त त गरिरहेको
गर्नुपर्छ गर्दैन।
देशमा भएको होइन, देशमा भएको हत्या हिंसा होइन, देशमा भएको हत्या हिंसा, यो अराजकता, यसको
अस्ति तपाईँको अस्ति उपप्रमुखज्यूले बोलेर पास गरिसकेपछि लेख्नुपर्छ पर्दैन भनेको।
त्यो कुरो आउँदैछ त, त्यो कुरो अब गर्नु, त्यही कुरो के
विरुद्धमा हामीले चाहिँ होइन भन्नुपर्ने दुःख व्यक्त गरेको छ त।
एउटै कुरो सबै
ल ल कति
उपप्रमुख, 13 को अध्यक्षज्यू, 3 को अध्यक्षज्यू र प्रशासनमा
हो।
अनि सिडिओ
एउटा महिलालाई
प्रशासनमा
कार्यालयबाट पनि केही लिनु पर्ला कि होइन?
राख्दा पनि हुन्छ, सावित्री परिवारलाई राख्दा पनि
सावित्राजी 5 जना बनाउनु त।
ए उपमेयर सिडिओ कार्यालयबाट पनि केही सल्लाहहरू लिनु पर्ला कि भोलि फेरि
हजुर, समन्वय गरे, समन्वय गरे
सावित्री परिवारलाई महिलालाई पनि राख्नु,
यो
सावित्राजीलाई पनि प्राविधिक हाम्रो सुरजजीलाई राख्नु
5जना।
त्यो आजको विविधमा त्यो निर्णय गरौँ है।
7 जना 6 जना।
ल अब 2 नम्बरमा भयो, अब 3 नम्बरमा जाउँ है त।
कागज लेखिदिन्छ।
3 नम्बरको प्रतिवेदन यहाँहरूले हेर्नुभयो होला, त्यसलाई त पास गरिहालौँ होला होइन? के छ र के छ?
अलिक सुझाव छ हजुर, त्यो प्रस्ताव एकदमै अलिक तपाईँलाई राम्रो आएको के ढिलो गरिसक्यो बनाइ बनाइको।
अब अर्को
यो 3 नम्बरकोमा सुझाव राख्न मैले अनुमति चाहेँ, पासै गर्ने हो। छुटेको कुरालाई म त्यहाँ मानिलिएँ। आज बैठकका अध्यक्षता गर्नुहुने नगर प्रमुखज्यू, बाँकी तह तप्काका कार्यालय मान्यजनहरू, पत्रकारज्यू, सबैजनाले बोलेका महत्त्वपूर्णै हो। आफूलाई लागेको कुरा जुरुक्क उठेर बोल्दाखेरि एकदम आनन्दै लाग्छ। सबै दस्तावेजीकरण हुनु नै पर्छ। र यो प्रतिवेदन त्यत्तिकै गुरुङ गुरुङ गर्दा हामीले यत्रो ठुलो बुक दिएको छ। धरान उपमहानगरपालिकालाई सञ्चालन गरेको सन्दर्भमा एक वर्षको प्रतिवेदन आएको छ। अनि यो प्रदेश सरकारसँग जोडिएको ऐनसँग पनि सम्बन्ध हामी सङ्घ प्रदेशसँग जोडिएर स्थानीय तह सञ्चालनमा भएको हो। यति कुरा हामीले ज्ञान दिनुपर्छ। ट्याक्कै बस्ने, आफ्नो कुरा राख्ने, जाने गरियो भने कहाँ खाल्डामा पस्दैछ। अब एउटा बजेट बनाउँछौँ, त्यो बजेट बनाउँदा जवाबदेही मेयरको मात्रै होइन, हामी सबैको जवाबदेही हो। हामी कहाँ पस्दैछौँ, हाम्रो कमी कहाँ हुँदैछ भन्ने तर्फ पनि उन्मुख हुनुपर्छ भन्ने कुरा यहाँहरू मैले आफैलाई पनि मेरो लागि सुझाव दिँदै यो प्रतिवेदन पास त गर्नुपर्छ। एउटा प्रदेश सरकार संविधान ऐन अनुसार प्रदेश सरकारले बनाएको ऐनमा अर्थ तथा यो प्रमुख प्रशासकज्यू यता तपाईँले हेर्नु पर्यो। प्रदेश सरकारले बनाएको अर्थ तथा सार्वजनिक विकास समिति भनेर जुन ऐन छ त्यहाँ टेकेर बना अन्तिममा न्यायिक समितिको जिम्माको प्रमुख नगर प्रमुख उपप्रमुखज्यूले ल्याउनु भएको छ, त्यो सुझाव यो गरिनेछ भन्ने कुरा ठिक छ। तर योभन्दा अघिल्लोपल्ट न्यायिक समितिका समितिले गरेको निर्णयहरू अपूर्ण कहाँ कहाँ छ, त्यसलाई कहाँ कहाँ सुधार्दै जाने, त्यो नीति कार्यक्रम अध्ययन गरेर पनि ल्याउनु हुन अर्को अन्तिम हाम्रो बजेटमा मेरो सुझाव हो, अहिले होइन। र मैले जे गरेँ अहिले म हुँ भनेर जाँदाखेरि अगाडि कुरा छुट्दाखेरि त्यसको भोलि परिणाम कसले पाउने भन्दा हामीले नै पाउने हो। त्यसो हुँदा यो सुझाव मेरो। म यो अघिल्लोपल्ट 5 वर्ष यो अर्थ तथा सार्वजनिक लेखा समितिको अध्यक्ष रहँदाखेरि हामीले जिरोदेखि एउटा काम गरेका छौँ, हामी सबैले हो। त्यसो हुँदा अहिले यहाँ आएका कुरा मसिनो ढङ्गले आएको छ। यो नगर प्रमुखज्यूलाई सचिवालयमा अलि अगाडि जानु पर्थ्यो, गयो गएन, नगर प्रमुखज्यू आफै व्यस्त हुनुहुन्छ, तर सचिवालयले चलाक भएर अनि नगर प्रमुखज्यूलाई धरानको मुटु आर्थिक चाहिँ नि बनाउँदा 2 अरब 20 करोड बनाइयो, 1 अरब 89 करोड छलाङ मार्ने क्रममा जाने, अनि हामी कहाँ कहाँ छुट्दैछौँ, हामी के केमा जाँदैछौँ, हाम्रो कर्मचारीको बजेटहरू कहाँ कहाँ बेरुजु हुँदैछ, सबै यहाँ आएको छ। वडाको बजेटहरू के हुँदैछ, अनि यो अहिले कर्मचारी सङ्गठन संरचनाको कुराहरू आए, यहाँ के छुटेको छन्, त्यो प्रमुख प्रशासकज्यूको जिम्मा रहने कुरा हुन्छ। त्यसो हुँदा कार्यकारी नगर प्रमुखज्यू अरू कुरा आइहाल्यो, तर यसलाई बैठक बोलाउने, बैठक सञ्चालन गर्ने, चिठी मात्रै पत्रचार गर्ने मात्रै काम प्रशासन महाशाखा प्रमुखको होइन। बैठक बोलाउनु पूर्व अगाडि यो अध्ययन गराउनु नगर प्रमुखज्यूको ध्यान जानुपर्छ, अनि प्रमुख प्रशासकसँग सल्लाह हुनुपर्छ। बैठक बोलाउने, पास गर्ने, जाने गर्ने हो भने हिँड्दैछ, पहिला मेट्दैछ। हामी सबै नगर प्रमुखज्यूले मात्रै गाली गर्ने काम होइन, हाम्रो कर्तव्य यहाँ कमजोरी कहाँ छ। त्यसो हुँदा म सबैमा गइनँ, यहाँ एउटै मात्रै जब 41 करोड 96 लाख रुपियाँ टोटल घाटा बजेट अगाडि बढिएको छ, यसको चाहिँ नि प्रगति राम्रै छ, गत सालभन्दा घटेकै छ। तर मात्रै एउटा यो कर्मचारी सङ्गठन संरचनासँग जोडिएको कुरामा चाहिँ यहाँ धरान महानगरपालिकामा ज्यालादारीमा रहेका कर्मचारीहरूको पैसा बेरुजु निक्लेको छ। त्यो बेरुजु नगर प्रमुखज्यूलाई थाहा छ छैन, त्यो बेरुजु प्रमुख प्रशासकलाई थाहा छ कि छैन, त्यो बेरुजु उपमेयरलाई थाहा छ, उपमेयरले खालि त्यहाँ बसेर मेरो यो मात्रै काम मात्रै भन्ने हो कि जवाबदेही हो। यो बेरुजु कर्मचारी चाहिँ तर्फ धरान महानगरपालिकाले जलाधारीमा काम गरेको कर्मचारीले खाएको तलब बेरुजु निक्लिँदाखेरि कमजोरी कसको हुन्छ? भोलि असुल कसले गराउँछ? कानुन हो, कानुनी राज्य हो। त्यसो हुँदा हाम्रो कार्यकालमा भएका क्रियाकलापहरू हामी जवाबदेही हुनुपर्छ। मेरोबाट बेरुजु छैन भन्ने होइन। यहाँ आएर भत्ता खाने, बैठकमा बस्ने, छलफल गर्ने, आफ्नो मात्रै पेस गर्ने, तर धरान कहाँ पुग्दैछ, के हुँदैछ भन्दा अब हाम्रो 18 महिना पछाडि त सकिन्छ, त्यो पछाडि अर्को टिम आउँछ, ऊ अझै म्याच्योर टिम आउन सक्छ त्यतिखेर। अनि यो सब नीति कार्यक्रममा छ छैन, पास भयो भने कुन कुन भए, किन गरिएनन् र यो किन भयो भन्ने कुरा पल्टाउँदाखेरि जवाबदेही को हुने भन्दा हामी सबै हो। यो कमी कमजोरीलाई सुधार्दै जाने गरी अर्को बजेटमा मेरो एउटा सुझाव छ। र अर्को चाहिँ वडागत कर्मचारीमा 1 करोड 63 लाखभन्दा बढी बेरुजु निकालेको छ, असुल गर्नुपर्ने। हामीले ऐनगत सङ्गठन संरचना कर्मचारीको चाहिँ 3 सदस्य बनाएको, अनि त्यसले कर्मचारीको संरचना बनाउँदाखेरि जम्मा स्थानीय सरकार हो, यो सरकारको चाहिँ धरान महानगरपालिका सरकारको 10वटा सङ्गठन संरचना छ, महाशाखाहरू 10वटा महाशाखामा वडा चाहिँ देखिँदैन, नदेखियोस्। अहिले 27 करोड बजेट चाहिँ उठिया छ यो साल आम्दानी, अनि त्यहाँ 22 नम्बर शाखा र 21 नम्बर शाखाले कति पैसा उठाएको छ हेर्नु पऱ्यो नि। अनि वडाको पैसाहरू कति आएका छन्, ती पैसा चाहिँ वडामा गएको सङ्गठन संरचना अस्ति मात्रै भर्खर प्रमुख प्रशासकको चिठीमा के आएको छ भने वडाका कर्मचारी कति हुन्, कुन कुन प्रकृतिका छ, त्यो खालको अघिल्लो कार्यकालमा एकपटक गरियो। जब गणेश खतिवडा प्रमुख प्रशासक हुँदाखेरि, के अरे प्रशासन शाखा प्रमुख हुँदाखेरि त्यसको ठुलै बन्यो, त्यो कहाँ गएर कुन मुसाले कहाँ लगेको थाहा छैन। अब अहिले फेरि अहिले आएर प्रदेश सरकारसँग सुझाव यहाँ आएको छ, सुझाव प्रतिवेदनमा यहाँका वडाका कर्मचारीहरूलाई पनि प्रदेश सरकारसँग संरचनामा प्रदेश सरकारको चाहिँ स्वीकृति लिने गरी कर्मचारीको सङ्गठन संरचना तयार गरेर अनि तलब खुवाउँछ, बेरोजगार नहुने कि भन्ने कुरा सुझाव आएको छ। यो चाहिँ प्रमुख प्रशासकज्यूले त्यसलाई मसिनो ढङ्गले अध्ययन गरेर काम चाहिँ गर्ने वडाका सहायक जिल्लाधिकारीहरूले कर त्यहाँबाट उठ्ने, अनि वडामा चाहिँ के भने एउटा अतिथि जाने, एउटा सहायक चाहिँ नि सहायकको जाने, अनि एउटा करको जाने, अनि बाँकी दुई चारजना जम्मा 7 जना कर्मचारी जान्छ यहाँबाट। चाहिने जनशक्ति 11 जना 10 जना चाहिन्छ। काम गर्ने त्यहाँका जलाधारी छन्। तपाईँ अनुगमन गर्नु पऱ्यो कर्मचारी साथी सरहरूले। नगर प्रमुख उपप्रमुखलाई हामी दोष दिनु हुँदैन। हामीले गरेको कामहरूमा त्यहाँ कर्मचारी सुतेका छन् कि, हाम्रा कर्मचारी त्यहाँ कति दिन कुन विषयमा काम गरेका छन्, त्यो त हेर्नु पऱ्यो नि। अनि जहिले बैठकमा नगर प्रमुखलाई गाली गर्ने अनि उपरीलाई गाली गर्ने भन्दा कर्मचारीको जिम्मा के त? त्यसो हुँदा वडा वडामा 20वटा वडालाई अनुगमन गरेर कर्मचारी किन यति बढी लगाइयो, बढी लगाइयो भने बढी लगाइयो, ठिक छ भने यिनीहरू ठिक छ भने त्यसलाई अस्ति पठाएको सम्झना खै यहाँ त टक्क जे छ स्वायत्त शासन ऐन 2055 आएका कर्मचारीहरू अनि पछि प्रदेश सरकारमा काम गर्न नाम निकालेका कर्मचारी, सङ्घका कर्मचारी करारमा त यहाँ करार पनि छैन यहाँ। अनि यतिको लागि मात्रै गर्ने भने, यतिले काम गर्ने भने कर्मचारी जनशक्ति कति चाहिने हो, अरू बाँकी निकालेर पठाउँदा भयो नि, निर्णय गरिदिउँ न। तर उनीबाट काम हुन्छ हुँदैन। त्यत्तिको कुरा त स्वायत्त शासन ऐन 2055मा नियुक्ति हुनुभएका यहाँका हाकिम साहबलाई थाहा छ त। तपाईँ अब पूर्ण प्रसादज्यूको अहिले आउने भोलि जाने, एक साल अगाडि को को थियो, के के थियो, तर यतिमै कर्मचारीको सङ्गठन सम्झना गराएर पास गरेर जाने भने हामी वडा अध्यक्षहरूले कार्यकारी सदस्यले फर्केर हेर्नुपर्छ। यहाँ बगैँदा 1 करोड 63 लाखभन्दा बढी प्रदेश सरकारसँग यहाँको कर्मचारीहरू अभिलेखीकरण गरेर त्यहाँ पठाएर अनि मात्रै खर्च गर्न सकिने भनेपछि यत्तिकै यसो गर्दा हुन्छ? भोलि वडा अध्यक्ष हामी जाने बेलामा तिर्नुपर्छ पर्दैन पुँजीबाट। अनि त्यो कर्मचारीको काम गर्ने बेलामा काम गरे अनि उनीहरूलाई असुल गर्दा हामीले कतिसम्म त्यहाँनिर सम्मान पाउने हो। त्यसो हुँदा यो कर्मचारी सङ्गठन संरचना आज पास गर्न सकिँदैन नगरपालिका। यसलाई अर्को नगरसभामा अर्धवार्षिकमा सकौँ। यसलाई मध्ययन अध्ययन गरेर यहाँ चाहिँ नि अहिले वेद सर भर्खर आउनुभएको, उहाँ छैटौँमा आउनुभयो, सातौँ आउनुभयो, अहिले आठौँ हुनुहुन्छ। उहाँ कर्मचारी, उहाँ चाहिँ सङ्घीय सरकारबाट आउनुभयो, यहाँ स्थायी तौरमा नियुक्ति हुनुभएको छ, काम गर्नुभएको छ। तर तपाईँसँग रहेको करार कर्मचारी साथी हो कि होइन? तपाईँले पनि भातै खानुहुन्छ, उनीहरू खानै खान्छ नि त। स्तरमा फरक भइदियो। उनीहरूले काम गर्ने अनि तपाईँले उनीहरूको मर्म नहेरिकन यत्तिकै हुन्छ भन्यो भने अरू निकालिदिने। नगर प्रमुखज्यूलाई यी जानु दिएर निकालेर पठाइदिउँ सबै खेतवा। नगरपालिकाको यहाँ करार पनि सबै जेलादारीको बेरुजु निक्लेको रहेछ। यो त बेरुजु नै हो। अर्थ तथा सार्वजनिक समिति भनेको मजाक होइन नि, प्रदेश सरकारले बनाएको ऐन अनुसार हो, सबै बेरुजु निकालिदिन्छ भोलि। मलेकोले यहाँ टेकेर काम गर्ने हो। अनि खालि नगर प्रमुखलाई गाली गर्ने, काम बिगार्ने तल हामी कर्मचारी लाउने वडा अध्यक्षहरूले वडामा, अनि चाहिँ हिजो अस्ति पठाएको अभिलेख सबै वडाबाट आएको अभिलेखको कहाँ छ खै? अस्ति भर्खरै पठाएको त्यो ल्याउनु पर्यो। त्यो ल्याएर आज अहिले आउँछ भने नगरसभामा लैजाउँ, होइन भने यत्तिकै नगर प्रमुखज्यूलाई आक्षेप आउने गरी, हिलो छेपिने गरी अनि हामी हिलो खाने गरी यो पास गर्न सकिँदैन। र यसलाई मैले कर्मचारी सङ्गठन संरचना कुरा गरेँ र बेरुजुको सन्दर्भमा यो अर्थ तथा सार्वजनिक समितिको म सबै हेर्दिनँ हजुर। यो मिडियाले हेर्दाखेरि धरानको बेइज्जत हुने होला होइन, सुझाव हो, हाम्रो इज्जतै रहन्छ। काम गर्दै हिँड्दै जाँदा मैले पनि गल्ती गरेर हिँड्नु सक्छु, कहीँ टेक्दा तलमाथि होला, मै जान्ने हुँदिनँ। तर म जतिका मान्छे अहिले यो 9 वर्षको यात्रा हो धरान उपमहानगरपालिकामा क्याबिनेटमा बसेर काम गर्ने काममा म सिक्दैछु। अनि यहाँ अहिले आउनुहुने नयाँ चाहिँ वडा अध्यक्षज्यू, नयाँ मेरोज्यूहरूलाई भुलफडमा हालेर जान सकिन्छ हामी? मेरो काम के त? म त अलिकति चाहिँ वडा अध्यक्ष जिम्मा भए पनि अलिक अगाडि हामी टिममा 8-9 जना 10 जना छौँ, हाम्रो सुझाव लिनुपर्छ। सुझाव पुगेन, यहाँ सुझाव लिनु सकिएन। अर्थ तथा सार्वजनिक लेखा समितिको नगरसभाबाट पास गरिने, के अरे कार्यपालिका नगरसभाबाट पास गरेको समिति हो, पावरफुल समिति हो। यो समितिमा टेकेर मले बले भरे रुजु गर्ने हो। त्यसो हुँदा डाइरेक्ट नगर प्रमुखज्यूको पालामा यति करोड घाटा भएर जाँदाखेरि कसले गरायो भन्दा सबै महाशाखा प्रमुखज्यूहरूको कमी कमजोरी र मेरो पनि कमी कमजोरी छ। त्यस कारणले यो मसिनो ढङ्गले हेर्नुपर्छ। स्याट्टै ल्यायो अनि नगर प्रमुखलाई दियो, अनिखेर नगर प्रमुखज्यूले कहिले हेरिसक्नुहुन्छ यो सबै कुरा? धरानभरिको जिम्मा उहाँको हुन्छ। अनि उहाँलाई चाहिँ भोलि आक्षेप उहाँले आउँदाखेरि वडा कार्यालयको 1 करोड 63 लाख त हामी यो सालमा पर्ने भयो। काम गरिरहेका छन् 10 to 5, मर्ने गरी काम गरिरहेका छन् कर्मचारीले, सुतेर तलब खाएको छैन।
अनुगमन गर्नु पर्यो सरहरू, अनि होइन भने निकालिदिनु पर्यो, नत्र भने यो आक्षेप हामीलाई आउनु हुँदैन। मेरो यो दुईवटा प्रतिवेदनमाथि महत्त्वपूर्ण प्रतिवेदन हो। न्यायिक समिति ठिक छ, न्यायिक समितिलाई पनि मेरो सुझाव अर्कोपल्ट आउँदा अघिल्लो न्यायिक समितिले 5 वर्ष गरेको क्रियाकलापमा कुन कुन काम छुटेको थियो, काम कुन कुन वार्डमा न्यायिक समितिको मिनमिलाप केन्द्र लग्यो, कहाँ कहाँ लानु तयार थियो, किन लगेनौ, बजेट कति छ, किन पुगेन, त्यो त अर्कोपल्ट छलफल बहस फसाद पैसो पुगेन भने ल्याएर वडामा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार वडामा पनि न्यायिक के अरे मिनमिलाप केन्द्र लानुपर्छ। जस्तै 4 नम्बर 15 नम्बर लगेको छ अघिल्लो कार्यक्रममा, अरू वार्डमा पनि लगेको छ, नपुग्छ भने त्यहाँ लानु, सबै शक्ति गाँठो पारेर आफू यहाँ बस्ने अनि तल न्याय सम्पादनमा चाहिँ नि कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको सहितको अधिकार हुँदा न्यायपालिका चाहिँ तल खालि अदालतै मात्रै कुद्दा मान्छे कहाँ पुग्ने? एकात्मकालको अन्त्य हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग हो, जेनजीको युग हो भनेर भन्ने, जेनजीको युग अनि व्यवहार चाहिँ हाम्रो पुरानो उहिले चाहिँ नि राणाकालीनको व्यवहार गरेर हुन्छ। त्यसो हुँदाखेरि मैले कुर्सीमा बस्दाखेरि, म वडा अध्यक्ष हुँदाखेरि मैले तल टोल विकास सत्रसँग समन्वय गरेर काम गर्दाखेरि मेरो काम देखिने हो। त्यो मूल्यमानबाट अगाडि बढिएन भने हामीले एक प्रतिवेदन ट्याक्क ल्यायो, अधिवेशनमा के अरे नगरसभामा पास गर्यो, अलिक गडागुडो गर्यो भने चाहिँ यो पल्टसम्म गरौँ होला हजुर न्यायिक समितिको चाहिँ, र यो अर्थ तथा सार्वजनिक समितिको पनि गरौँ होला। तर कर्मचारी सङ्गठन संरचनाको कुरा चाहिँ आज पास गरिँदैन, किनभने 1 करोड 63 लाख घाटा बजेट वडा अध्यक्षहरू के तपाईँहरू बेरोजु मान्नुहुन्छ? मान्नुहुन्न भने भन्नु पर्यो। मैले त्यतिकै बोलेको छु नि, यहाँ हेर्नुहोस् तपाईँहरूको हातमा आएको छ। त्यसो हुँदाखेरि त्यो वडा कार्यालय बेरोजु हुँदाखेरि नगरपालिका बेरोजु हुने, वडा चाहिँ के पाकिस्तानको वडा हो त? अनि यहाँ 10वटा सङ्गठन संरचनाको नगरपालिकाको महाशाखा मात्रै ठिक, वडाको 20वटा वार्डको कर्मचारी बेठिक, पैसा चाहिँ वडाबाट स्वाट्टै आउने, 21 नम्बर वार्डबाट 22 लाख पैसा आएको छ, अनि 1 करोड 1 लाख कति हजार 22 नम्बरको शाखाबाट आएको छ, अनि अरू बाँकी त वडाबाट गएको छैन, पैसा त आएको छ। कर्मचारी कसले काम गर्यो? हामीले यहाँ बनाएको नीति अनुसार कर्मचारी कतिवटा पठाएको छौँ? एउटा खरदार माग्दाखेरि 6 महिना लाग्छ हामी वडाबाट। अनि प्रमुख प्रशासनले कहाँ ल्याएर आउने? घरको मान्छे ल्याएर त हुँदैन, माथिबाटै कर्मचारी नदिने। त्यसो हुँदा आज हामीले ज्यालादारी कर्मचारी राखेर, करार होइन, ज्यालादारी कर्मचारी राखेर सिस्टममा हामीले करार नियुक्ति गर्दैछौँ ज्यालादारी भनेर, त्यो पनि दक्ष अदक्षको सिस्टम प्रक्रिया अनुसार काम गरेका छौँ। आफै वडा अध्यक्षले त्यो पञ्चायतकाल जस्तो डटपेन चलाएर गरेका छैन, हामीले कानुन नियम नीतिभित्र रहेर काम गरेका छौँ। त्यसो गरेर काम गरेको कर्मचारी तलब खाएको 1 करोड 63 लाख बेरुजु निक्लिने गरी आज पास गर्नु हुँदैन। मैले कुरा राखेँ,
ठिकै, यसलाई पुनर्विचार गरेर अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने आयो होइन?
हो त, एकदम राम्रो कुरो हो। पुनर्विचार गर्नु।
त्यसै गरौँ त।
त्यसो गरौँ।
राम्रो।
के छ तपाईँको, केही छ यसमा भन्नु? यो कर्मचारीसँग सम्बन्धित कुराहरू त्यति धेरै भनौँ।
थोरै मलाई धन्यवाद नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय र उपस्थित यस हलमा उपस्थित सम्पूर्ण अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, नमस्ते।
पुनर्विचार गर्दै।
फेरि पुनः यहाँलाई नमस्कार। यो हाम्रो अहिलेको सङ्गठन संरचनाको कुरा आइरहँदाखेरि यसमा त्यति धेरै कुरा फेरबदल भएको छैन। खास गरिकन धरान नगर अस्पताल पनि स्थापना गर्नुपर्ने हुँदाखेरि नगर अस्पतालको दरबन्दी मात्रै यसमा थप गरिएको छ। अनि हाम्रो ल्याब अन्तर्गत एकजना थोरै असिस्टेन्ट्सको मात्रै थप गरिएको छ। अनि करारको कुरा जुन कुरा हाम्रो 15 नम्बरको अध्यक्षज्यूले उठाउनु भयो, त्यो स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को 8 को 18 अनुसार चाहिँ करारमा कर्मचारीहरू राख्न सक्ने व्यवस्था छ र त्यो अनुसार हामीले पास गरेर जुन कुरा चाहिँ बेरोजुमा पनि पहिला जस्तो अहिले जुन जति जति पनि हामीले करारमा विधिवत रूपमा चाहिँ नियुक्ति गरेका छौँ, उहाँहरूको जुन नगर प्रहरी, दमकल, सवारी चालकहरू उहाँहरूको हकमा बेरुजु त्यस्तो पहिला आयो भने पनि अब चाहिँ त्यो बेरुजु आउँदैन। अनि जति पनि हाम्रो पहिला करारमा कर्मचारी हुनुहुन्थ्यो उहाँहरूलाई हामीले कार्यक्रम अन्तर्गत पोहोर नै हामीले राखेका छौँ। कार्यक्रम अन्तर्गत राखेका कर्मचारीहरूको पनि बेरुजु आउँदैन, त्यो आएको छैन। अब जेलाधारी अरू वार्डबाट राखेको हकमा अब त्यो प्रक्रिया नपुगेको भन्ने तरिकाले त्यहाँ के आएको होला सर, त्यसमा चाहिँ अब हामीले समेट्नुपर्ने कुराहरू छन्। तर यो दरबन्दी पोहोर चाहिँ हामीले निर्माण गर्दाखेरि थोरै के समस्या भयो भन्दाखेरि, जस्तै हामीले यो पदहरू यो दरबन्दी सिर्जना गरेपछि पद दर्ता गर्नुपर्छ प्रदेशमा, पद दर्ता गर्नका लागि चाहिँ हामीले पोहोर चाहिँ 5औँ 6औँ 7औँ 8औँ भनेर पास गऱ्यौँ। खासमा चाहिँ 5औँ 6औँ 7औँ 8औँ 9औँ 10औँ भनेर राख्नुपर्ने रहेछ। त्यो अनुसार पास गर्नका लागि चाहिँ प्रदेशमा पठाउनु पर्ने रहेछ पद दर्ता गर्नका लागि। अनि त्यो पद दर्ता गर्ने प्रयोजनका लागि चाहिँ यो विशेष गरी यसपटक पास गर्नु परेको हो। यसमा थप गरेको भनेको एउटा चाहिँ धरान नगर अस्पतालमा आवश्यक पर्ने दरबन्दी मात्रै यसमा थप गरिएको छ, त्योभन्दा बाहेक थप गरिएको छैन। अब यो नहुँदाखेरि हामीले पद दर्ता मात्रै समस्या पर्छ कर्मचारीको हिसाबले, नगर अस्पतालमा दरबन्दी राख्ने हिसाबले चाहिँ यो आवश्यक हो र अन्य हिसाबले चाहिँ हामीले कुनै पनि फेरबदल चाहिँ धेरै गरेको छैनौँ। यसमा खास गरिकन अधिकृतको दरबन्दी धेरै थियो। नगर प्रमुखज्यू समेतको सल्लाहको आधारमा हामीले अधिकृतको दरबन्दीकोलाई चाहिँ घटाएर सहायकको दरबन्दी थोरै थपेको छ।
म तपाईँलाई यो बुझाइदिएछु। यसो मेरो सुझाव छ, यसो सुझाव, गत सालको पनि स्मरण गर्नुपर्छ, फर्केर हेर्नुपर्छ।
हजुर,
किन राई सर प्रमुख प्रशासकज्यू हुँदाखेरि प्रदेश सरकारले कर्मचारी व्यवस्थापन गर्न बनाएको ऐन 2080 आज निलम्बन जस्तै जस्तै मुद्दा परेको छ। त्यहाँ यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन भएपछि त्यस अनुसार टेकेर हामी काम गऱ्यौँ। अहिले त्यो ऐन, त्यो चाहिँ नि ऐन निष्क्रिय छ, मुद्दा चलिरहेको छ, त्यसलाई टेकेर डराउने घाउ बुझी गर्नु हुँदैन। अब रह्यो कुरा के रह्यो भने ज्यालादारी कर्मचारीलाई मैले अघि भने दक्ष अदक्ष, यहाँ त कमसेकम वडाबाट अस्ति किन मागियो, चिठी पठाएर प्रत्येक साल मागिन्छ। वडामा रहेको कर्मचारीको सङ्ख्या कति, कुन कुन प्रकृतिका छन् भनेर हामीले पठाएका छौँ। पठाइसकेपछि तिनीहरूको पनि ल ठिक छ, यो सेतोमा ल्याउनु भएछ होइन, यो सेतोमा ल्याउनु भयो, त्यसलाई अलिकति चाहिँ नि यो सामाजिक भत्ता जस्तो हरियो हरियोमा ल्याउनु नि त। वडामा यति रहेछ भने हरियो खालको ल्याउनु भयो, मेयरज्यूलाई पनि थाहा हुन्छ, उनीहरूलाई पनि थाहा हुन्छ, अनि तपाईँलाई पनि थाहा हुनु पऱ्यो नि त। वडामा हामीले पठाएका सेता खालका चाहिँ पेपरका कर्मचारी यति रहेछन्, अनि हरिया हरिया खालका चाहिँ यति रहेछ, देखाउनु पऱ्यो नि त्यो त। ल करार भएन, पहेँलो भएन अरे, सेतो ओरिजिनल भइहाल्यो, हरिया चाहिँ ती ज्यालादारीको नाम नगरको पऱ्यो नि त सर। नगर तपाईँ नगरको चाहिँ प्रशासन महाशाखा प्रमुख हुनुहुन्छ, यहाँ 48 जना कति कर्मचारीको नगरको बेरोजु निक्ल्यो, ज्यालादारी निक्ल्यो, किन निक्ल्यो? त्यसलाई पनि हरियोमा राख्नुहोस्। हरिया खालकालाई पनि नगर प्रमुखज्यूलाई दिनु पऱ्यो नि त। हरिया चाहिँ यस्तो है नगर प्रमुखज्यू भन्ने, आफू चाहिँ कुद्या कुद्या गर्ने चट्ट पर्ने, सेतामा परिहाल्ने, हरियामा चाहिँ नि फ्याँकिदिने, त्यो हरियोमा निकाल्नुहोस्। हरियोमा निकालेर ल्याएर अहिले पुनर्लगनको अर्थ चाहिँ भनेको नगरसभामा जानुभन्दा हरियो ल्याउनु। तपाईँले खोज्नु पर्दैन, अहिले हामीले पठाएका छौँ अस्ति, छ कि छैन सर हाकिम साहब? खोज्नु पऱ्यो नि बत्ती बालेर, महाशाखामा थन्किदिने। हामीले लेखेर पठाएको के हाम्रो चाहिँ त्यो लेटर प्याड के पाकिस्तानको लेटर प्याड हो र नगरपालिकाको लेटर प्याड चलिरहेको छ। नेपालको संविधानले अहिले मार्ग प्रशस्त गरिरहेको छ, लेखेर पठाएको वडा अध्यक्षले सही गरेको छ अमेरिका जान हुने। तपाईँलाई प्रमुख प्रशासक अधिकृत र वेद सरलाई के तपाईँले सही गरेको मान्छे खोज्छ अहिले अमेरिका जाने? खोज्छ संविधानले? खोज्दैन। त्यसो हुँदा हरियोमा निकाल्नुहोस्, हामीले चित्त बुझोस् के हाम्रा वडा कर्मचारीले के भन्ने? हाम्रा वडा कर्मचारी खाएको चाहिँ बेरुजु निकालिदिने, अहिले यहाँ निक्लिसक्यो। अब नगरका पनि त ज्यालादारीको निकाल्ने, बेरुजु निकाल्ने सर। त्यस कारण यसमा बार्गेनिङ नगर्नुहोस् त, मेरो हात जोडेँ अहिले निकाल्नु हरियोमा।
3 नम्बरको एजेन्डालाई पास गरिदिनका लागि मैले अनुरोध गर्न चाहेँ। 3 नम्बर भनिरहेको छु मैले।
नगरपालिकालाई लागेको मुद्दाको सङ्ख्या।
र 4 नम्बर तपाईँको 4 नम्बरको एजेन्डामा चाहिँ पुनर्विचार गर्ने भन्ने निर्णय गरौँ होइन त? त्यही हो, हुन्छ।
यो नगर संरचना दरबन्दी स्वीकृत हुँदैन होइन?
ल,
नगर के अस्पतालको पनि हुँदैन।
होइन,
साथै विविधमा आज विविधमा छ त्यो के अरे अघिको
तपाईँलाई समिति गठन र
विविधमा
पास गर्ने कि नगर्ने भन्ने यो सङ्गठन
कुन चाहिँ सङ्गठन संरचना पास गर्ने कि नगर्ने हो?
त्यो
त्यो हरियो ल्याएर राखेर पास गर्ने
के भनेको बुझिएन, हरियो भनेको बुझिएन।
हरियो ल्याउनै पर्छ अहिले।
होइन, अरू कर्मचारीको पनि त्यो बेरोजी आउनु भएन भन्नु खोजेको हो।
वडाको कर्मचारीको
वडाको पनि बेरोजी।
स्वीकृत नभएको कारणले गर्दा बेरुजु आएको। त्यो चाहिँ हामीले चाहिँ स्थायी प्रकृतिका कर्मचारीको दरबन्दी यो सङ्गठन संरचना अस्थायी प्रकृतिका कर्मचारीको पनि अस्थायी दरबन्दी हरेक वर्ष स्वीकृत गर्नुपर्छ, होइन भने तलब खुवाउन पाइँदैन।
गरौँ न त,
अस्ति
हामी गरौँ न त।
जस्तै प्रदेश सरकारले पनि विभिन्न तालिम केन्द्रहरू कता कता ओखलढुङ्गा कता कता गरेको छ नि, हरेक वर्ष अस्थायी दरबन्दी स्वीकृत गर्छ, त्यो स्थायी होइन।
कार्यपालिकाबाट
फेरि अस्थायी त्यो दरबन्दीमा आउँदैन लोकसेवा।
होइन सर, हजुरले बोल्नु भएको पोहोर नगर प्रमुखज्यूले बोल्नु भएको छ, विशेष चाहिँ धरानको सुन्नुहोस् सर, तपाईँले भन्नुभएको कुरामा उत्तर दिनु हेर्नुहोस् न, धरानको कर्मचारीको दरबन्दी क्रिएट गर्ने भनेर नगर प्रमुखज्यूले पोहोर गर्नुभएको छ।
त्यसले गर्दा हामीले मैले भन्दैछु त्यो सिद्धान्तको कुरा हो नि।
पोहोरको हाकिम साहब सौरभ आउनुभयो, अहिले हजुर आउनु भएको छ। कर्मचारीको समस्या के हो नगर प्रमुख तपाईँ भलाकुसारी गर्नुपर्छ पर्दैन त अहिलेसम्म। अनि अहिले आएर हामीलाई जवाब दिनु तपाईँले, त्यो काम त तपाईँको काम हो नि त। हिजो हजुरले बिर्सिनु भयो, ढिलो भयो होला, तर आज दरबन्दी क्रिएट गर्न जानको लागि हरियो सिग्नलको पेपर ल्याएर वडाका जेलादारी पनि छन् भनेर लानु पर्यो सर।
मैले तपाईँकै कुरामा आउँदैछु क्या।
हरियो भन्दा अस्थायी।
जस्तै स्वीकृत गर्नुपर्छ, त्योभन्दा बढी कर्मचारी राख्न पाइँदैन। हरेक वर्ष हामीले कस्ता किसिमका कर्मचारी राखेका छौँ, हरेक वर्ष साउनमा अस्थायी दरबन्दी स्वीकृत गरेपछि मात्रै अनि बेरोजु निकाल्दैन। त्यो बेरोजुको अर्थै त्यही हो, हामीले तलब खुवाउनै पाइँदैन। नभए हाकिम र जसले तलब खुवाउँछ, यहाँ कानुनमा के छ, जसले तलब खुवाउँछ उसैबाट असुल्नु पर्छ
त्यो त मैले भनिसकेँ सर, त्यहाँ हामी बच्चा होइन नि त।
होइन। त्यसले गर्दा अब यो चाहिँ अब यो सम्मानित बैठक समक्ष हाम्रा पालिकामा कहाँ कहाँ कस्ता कस्ता दरबन्दी छन् तिनीहरूको अस्थायी दरबन्दी संरचना पनि पास गर्नुपर्छ।
हो हो, त्यो आएकै छ, त्यसलाई ल्याउनु, हरियो पेपर ल्याउनुहोस् न आज।
गरौँ न त
असार 32 गते हामीले सबै एकमुष्ट
त्यसमा सर म एउटा कुरो राख्नु पर्यो सर।
भनौँ न।
यहाँ एउटा यो बुँदा नम्बर 17मा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 83(8) मा नगर प्रहरी सञ्चालक सवारी चालक सयस बगैँचा प्लम्बर लगायत पद तथा सेवामा बाहेक करारमा नियुक्ति गर्ने पाइने व्यवस्था छैन। पालिकाले उल्लेखित पदहरूमा बाहेक 48 जना ज्यालादारीमा नियुक्ति गरी रु 1 करोड समथिङ भुक्तानी गरेको पाइयो। ऐनको व्यवस्था विपरीत देखिएको पदभन्दा फरक पदमा करारमा कर्मचारी नियुक्ति गरी तलब भत्ता भुक्तानी दिएको नियम सम्मत देखिएन भनेर अनियमितता यति 1 करोड समथिङ 5,000 कति निकालेको छ। यो मैले नबुझेको कुरो चाहिँ जस्तो हामीले वडामा राखेका कर्मचारीहरूको हकमा अघिल्लो वर्ष जुन हामीले अभ्यास गरिरहेका थियौँ त्यही अभ्यासलाई चाहिँ अगाडि बढाइदिँदा के फरक पर्छ? जस्तो यो हामीले अघिल्लो वर्ष पनि जस्तो मातृका सर हुँदाखेरि हामीले यो विषयमा कुरो पनि निक्लेको थियो। वडाको मात्र होइन, नगरको पनि, नगरभित्र पनि पर्छन् होला ज्यालादारीका कर्मचारीहरू त। त्यसले गर्दाखेरि त्यही अभ्यासलाई चाहिँ हामीले अगाडि बढाउँदाखेरि के समस्या आउँछ सर?
त्यो त मैले भने त्यसलाई सम्बोधन गर्नु,
अनि त्यसलाई कार्यपालिकाले अनुमोदन गरेर जाने कुरो त होला नि अहिले। यो अनुसार त वडामा भएको कर्मचारीहरू हामीले राख्न पाइँदैन जस्तो लाग्यो, किनभने तिनीहरूले अब लामो समयदेखि काम गरिरहेको छ। जस्तो अहिले तपाईँलाई मेरोमा लेखा काट्ने वडाले राखेको कर्मचारीहरू
वडाको लागि समावेश गरेर
वडाको कार्यक्रम बनाएर पेस गर्ने भनेर हामीले भनेको थियौँ त्यतिखेरै। त्यो वडा जस्तो पोहोर पनि हामीले कार्यक्रम बनाएर वडाको परियोजनामा राखेर चाहिँ पेस गर्दाखेरि दर उहरू बेरोजु आउँदैन वडाको पनि।
त्यही गरेर लाने भनौँ त,
हामीले पनि अस्थायी
त्यही गरौँ न, वडाको लागि समावेश।
यहाँको चाहिँ असार 32 गते नै हामीले सबैको एकमुष्ट पास गरिसकेको छ। यो चाहिँ अस्तिकै असार 32 गते सबै करारको दरबन्दी हामीले पास गरेको छ, भरे नगरसभाले अनुमोदन गर्छ होइन यसलाई। यो स्थायीको यो पददर्शाको लागि गरेको हो होइन। हजुर।
सेतोमा आएपछि सबै
तपाईँलाई पोहोर साल के लेखेको थिएन, वडाका सहित कर्मचारी भनेर लेखिएको थियो।
त्यही लेख्नु न आज।
वडाका सहित लेख्नु पर्यो, एकजना कर्मचारी पठाउनुहुन्छ अनि वडाका सहित लेख्नुहोस् त्यहाँ।
भुवनजी।
त्यो पुष्टि चाहिँ गर्नुपर्छ।
हो, पुष्टि गर्ने।
हामी पठाएको छौँ सबैले, हामी पठाएको छौँ।
यहाँ अप्ठ्यारो नहुने गरी हामी पुष्टि गरेर
त्यो त यहाँ पठाउँछ नि त मेयर साहब, यहाँ पठाए पछाडि त पुष्टि गर्ने नि त।
पुष्टि गर्ने
ल र विविधमा चाहिँ हाम्रो यो के अरे अघि हामीले यो
भयो, पास भयो हो।
र चार नम्बरकोलाई होइन तपाईँको चाहिँ वडालाई पनि समावेश गरेर पास गरौँ भन्ने कुरा अनुमोदन गर्नु। र विविधमा यो जुन विगतमा होइन 2-4 दिन पहिला चाहिँ जुन खालको तोडफोड आगजनी भयो त्यसको चाहिँ क्षति विवरण सङ्कलन गर्नका लागि हामीले अघि भर्खर यहाँले कुराहरू सल्लाह पनि दिइसक्नु भएको छ।
र विविधमा 82 भाद्र 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनको क्रममा भाद्र 24 गते धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य लगायत अन्य व्यक्तिका घर
व्यक्ति तथा
तथा सपिङ कम्प्लेक्सहरूमा तोडफोड तथा आगजनी भएको घटनाप्रति
सबै
त्यसमा नि मेयर साहब पूर्व मेयर पूर्व उपमेयर भनेर चाहिँ लेख्नुपर्छ, अन्य होइन, पूर्व मेयर पूर्व उपमेयर
दुःख व्यक्त गर्दै, होइन? ल ठिक छ। दुःख व्यक्त गर्दै,
माननीय पनि हुनुहुन्छ।
पूर्व माननीय, पूर्व मेयर, पूर्व मेयर
ओके। र त्यो क्षति उ गर्नका लागि चाहिँ हाम्रो चाहिँ नि उपप्रमुख
त्यो सपिङ कम्प्लेक्स भाटभटेनी भनेर लेख्नु।
तपाईँको चाहिँ नि ऐन्द्र विक्रम बेगा ज्यूको संयोजकत्वमा नेत्र प्रसाद काफ्ले धरान 13को अध्यक्ष, विद्या शाक्य धरान 3को अध्यक्ष, सावित्र परियार कार्यपालिका सदस्य र सुरज श्रेष्ठ वरिष्ठ इन्जिनियर सदस्य
उहाँ बेजी प्रशासन बेजीलाई राख्ने प्रशासन
र बेजी प्रशासन महाशाखा प्रमुख सहितको एउटा समिति बनाउने निर्णय गरौँ भन्ने प्रस्तावलाई
यी सबै लेख्नु।
सही।
अनुमोदन गर्न तयार छ।
पूर्व मेयर, उपमेयर, तिनजना माननीय।
र यिनै प्रस्तावहरू उपरोक्त छलफलहरू भयो।
त्यो त मर्यादा मिलाउनु मान्य पूर्व मेयर, पूर्व उपमेयर।
यिनै निर्णयहरूका साथ हाम्रो अहिलेको बैठक समापन भएको जानकारी गराउँदछु।
मेयर साहब अलिकति एउटा छ मेरो कुरो,
र अब हामी नगर सभातर्फ चाहिँ नि होइन के अरे केन्द्रित भयौँ र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद।
मैले अलिकति कुरो राखेँ ल कर्मचारीकै सन्दर्भमा। तपाईँको अब वडाका कर्मचारीहरू सहित त आउने त भयो, बेरोजु थुप्रै निक्लिन्छ।
मर्यादा मिलाउनुहोस् ल।
मैले लगभग लगभग एक वर्ष अगाडिदेखि शुल्क सङ्कलक चाहिँ के अरे कर्मचारी मागेँ, अहिलेसम्म प्राप्त गर्न सकिनँ। हाम्रो पनि त्यहाँ सानो पार्क छ, सुनिन्छ धरान उपमहानगरपालिकामा 20-22 जना चाहिँ माली चाहिँ नियुक्ति भएका छन् भनेर, तर अहिलेसम्म त्यो हामीले पाएनौँ। त्यो धरान उपमहानगरपालिकाको लागि मात्रै ती माली हुन् कि सम्बन्धित वडामा पनि जाने हुन्? एउटा त्यो। अर्को तपाईँ सरसफाइ कर्मी साथीहरू जानुहुन्छ, भनाइ चाहिँ सुनिन्छ वार्डमा एउटा पठाएको छ अरे भनेर, तर अहिलेसम्म त्यो सरसफाइ कर्मी त्यहाँ हामीले देख्दैनौँ। हाम्रो कार्यालयमा तपाईँको रहेको शौचालय पनि हाम्रो कार्यालय सहयोगीले साफ गर्नुपर्ने, अनि हाम्रै कर्मचारीले हामीले नियुक्ति गरेका कर्मचारीले सबै कुरो धानिदिनु पर्ने, अनि त्यसपछिबाट चाहिँ अहिले चाहिँ बेरुजु पनि हामीले नै खेप्नुपर्ने हो भने अघि चाहिँ 15 को अध्यक्षले भने जस्तो सबै निकालिदिनु पर्यो हाम्रो, र नगरपालिकाले हामीलाई पुग्ने कर्मचारी दिनु पर्यो।